देउराली उकाली चढेर विजयपुर खोला तरेर सानीलाई बोलाउँदा बोलिनौ, पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो। नमस्ते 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 सबैजनालाई। मैले भर्खरै तपाईहरुको माझमा म लाइभ आइरहेको छु। तपाईहरुको माझमा लाइभ आउनुको कारण चाहिँ मेरो अहिले भोटिङ लाइन खुलिसकेको छ। त्यसको लागि तपाईहरुले भोट गर्नको लागि यदि भोटिङ सिस्टम थाहा भएको छैन भने त्यसको लागि चाहिँ म लाइभ आएको हो। भर्खर मात्रामा हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूले, प्लिज सबैजनाले हेरिदिनु होला र भोटिङ गर्ने सिस्टम पनि जानिराख्नु होला। खास गरी यो लाइभ आउनुको कारण चाहिँ अब प्रायः जस्तोले आइएमई पे भनिरहेको छन् होइन। अब अहिले तत्काल अवस्थामा यो आइएमई पे अपलोड गरेर एक्टिभ हुनलाई अलिक गाह्रो हुन्छ। त्यसैले जति सक्नुहुन्छ अहिलेलाई चाहिँ त्यो हुन्छ नि त्यो म्यासेज बक्समा गएर होइन, आफ्नो मोबाइलको म्यासेज बक्समा गएर याल स्पेस 24 टाइप गरी 37000मा सेन्ड गरिदिन सक्नुहुन्छ यदि तपाईँ नेपालमा हुनुहुन्छ भने। यदि तपाईँहरू इन्डियामा हुनुहुन्छ भने याल स्पेस 24 टाइप गरी 53010, याल स्पेस 24 टाइप गरी 53010मा पठाउन सक्नुहुन्छ इन्डियाको लागि। र कतारको लागि याल स्पेस 24 अनि 92300मा सेन्ड गर्न सक्नुहुन्छ यदि तपाईँ कतारमा हुनुहुन्छ भने। र मैले भनिसकेँ नेपालमा हुनुहुन्छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ याल स्पेस 24 अनि 37000मा तपाईँले सेन्ड गर्न सक्नुहुनेछ। अनि बाँकी रह्यो आइएमई कुरा, आइएमई पेको एप्स डाउनलोड हुनलाई अलि बेर पनि लाग्छ होइन, त्यसको डकुमेन्टहरू सम्पूर्ण भन्नलाई अलिक गाह्रो पनि हुने भएको कारणले जति सक्नुहुन्छ म्यासेजमा अनि मलाई म्यासेज प्लस आइएमई पेदेखि नै भोट गर्न चाहनुहुन्छ भने यदि तपाईँलाई शनि विश्वकर्मालाई हेल्प गर्न चाहनुहुन्छ भने मेरो आइएमई पेको नम्बरमा तपाईँहरूले सानोतिनो होइन क्यास जम्मा गरेर मलाई पठाइदिन सक्नुहुन्छ। त्यसको लागि पनि मलाई धेरै सजिलो हुने गर्दछ। यदि मलाई तपाईँहरूले क्यास कलेक्सन गरेर हेल्प गर्न चाहनुहुन्छ भने, सपोर्ट गर्न चाहनुहुन्छ भने मेरो नम्बर 9810914227मा तपाईँहरूले जति हेल्प गर्न सक्नुहुन्छ त्यति नै तपाईँहरूले मलाई पैसा पठाइदिन सक्नुहुन्छ आइएमई पेदेखि। तब मलाई आइएमई पेदेखि भोट गर्न सजिलो हुन्छ। मैले यो पैसा चाहिँ यस्तो मागिराख्नुको कारण चाहिँ के हो भनेदेखि हजुरहरूले जति सक्नुहुन्छ त्यति गर्न सक्नुहुन्छ यदि हेल्प गर्न चाहनुहुन्छ भने। र मलाई अघिल्लो योभन्दा पछिल्लो एपिसोडमा हेर्न चाहनुहुन्छ भने प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला। यदि तपाईँहरूले भोटिङ सिस्टम थाहा पाउनु भएको छैन भने, यदि तपाईँहरूले आइएमई पे एक्टिभ गर्नुभएको छैन भने मलाई डाइरेक्ट म्यासेज मेरो म्यासेज रिक्वेस्टमा आएर सोध्न सक्नुहुन्छ यदि हेल्प गर्न चाहनुहुन्छ भने। मेरो नम्बर चाहिँ 9810914227मा तपाईँहरूले क्यास कलेक्सन गरेर मलाई पठाइदिन सक्नुहुन्छ। त्यसप्रति म तपाईँहरूप्रति धेरै धेरै आभारी हुनेछु पक्कै पनि। यदि मलाई अघिल्लो एपिसोडमा देख्न चाहनुहुन्छ भने, शनि विश्वकर्मालाई अगाडिको एपिसोडमा देख्न चाहनुहुन्छ भने कृपया भोट गरिदिनु होला। सम्पूर्णमा यही आशा राखेको छु। प्लिज जुन देश अनि जुन ठाउँदेखि हुनुहुन्छ भोट गरेर सहयोग गरिदिनु होला। र यदि अझै पनि भोटिङ गर्ने सिस्टममा कन्फ्युज हुनुहुन्छ भने मलाई एकचोटि म्यासेज गर्न सक्नुहुनेछ। अनि अहिले चाहिँ धेरैले हेरिराख्नु भएको छ है, बेस्ट अफ लक भन्नुभएको छ, thank you. अनि जसले तपाईँहरूले हेर्दै हुनुहुन्छ अनि कमेन्ट गर्नुभएको छ सम्पूर्णले यो पोस्टलाई, यो लाइभलाई जति सक्दो त्यति सेयर गर्नुहोला। र तपाईँहरूले पनि भोटिङ गर्न सुरु गर्न सक्नुहुन्छ, किनभने हाम्रो भोटिङ लाइन अहिले खोलिसकेको छ। अब हाम्रो भोटिङ कोड चाहिँ, भोटिङ सिस्टम चाहिँ अहिले 8:30 देखि सुरु भएको कारणले गर्दा भोलि शुक्रबार 12 बजीसम्म मात्र हुने भएको कारणले जति पनि अब तपाईँहरूको भोटिङको आधारमा नै हाम्रो जज हुने भएको कारणले गर्दा तपाईँहरूले धेरैभन्दा धेरै भोट गर्नुहोला।
होइन भने मेरो यात्रा आइएमई नेपाल लुक स्टारको यात्रा यहीँ समाप्त हुनेछ। कृपया मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। अनि धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ, thank you so much. जतिले हेरिराख्नु भएको छ उहाँहरूले धेरै धेरै सेयर गरिदिनु होला कृपया। भोटिङ गर्ने सिस्टममा अझै पनि कन्फ्युज हुनुहुन्छ भने मेरो पेज अथवा मेरो प्रोफाइलमा गएर हेर्न सक्नुहुनेछ। मैले त्यहाँ भोटिङ सिस्टमको बारेमा धेरै अपलोड गरेको छु र माथि स्ट्याटसमा पनि मैले पेस्ट गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। कृपया धेरैभन्दा धेरै भोट गरिदिनु होला। अनि मङ्गोलियन नेचुरल दाइले पनि हेरिराख्नु भएको रहेछ धेरैभन्दा। अनि राज बुढाथोकी आइएमपेबाट गर्नु सजिलो हुन्छ। यस अफकोर्स आइएमपेदेखि गर्न सजिलो हुन्थ्यो, तर धेरैजना साथीहरूले आइएमपे कसरी एक्टिभ गर्ने, कसरी सुचारू गर्ने भन्ने विषयमा धेरै नै सोधिरहेको कारणले गर्दा आइएमपेदेखि अलि झन्झट हुने भएको कारणले गर्दा तपाईँहरूले जतिहरू सक्नुहुनेछ मेरो नम्बरमा पैसा पठाइदिन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूप्रति म प्रतीक्षामा रहनेछु। तपाईँहरूको एउटा म्यासेज अनि सक्दो सेयर, सानो सहयोगमा म तपाईँहरूप्रति धेरै धेरै आभारी हुनेछु र तपाईँहरूकै सहयोगको अपेक्षा अनि प्रतीक्षामा रहनेछु। विदेशबाट खास गरी यो विदेशमा कतार, इन्डियामा बाहेक अरू ठाउँबाट भोट गर्न नमिल्ने हुँदा तपाईँहरूले जति सक्नुहुन्छ मलाई रिचार्ज या मेरो आइएमई नम्बरमा पैसा पठाइदिन सक्नुहुन्छ। कृपया जति सक्नुहुन्छ त्यतिले सहयोग गरिदिनु होला। सानोतिनो रकम मेरो लागि ठुलो हो। यो समयमा तपाईँहरूको एउटा सानो सहयोगले मेरो भविष्य बन्न सक्छ, म अगाडिको एपिसोडमा जान सक्छु। यदि तपाईँहरूले भोट गर्न कन्जुसाइ गर्नुभयो भने पक्कै पनि मेरो यात्रा यहीँ टुङ्गिनेछ। त्यसको लागि तपाईँहरूले पनि बुझिदिनु हुनेछ भन्ने आशा राखेको छु र पक्कै पनि मनन गर्नुहुनेछ एउटा सानो भाइको कुरा। अनि नेपालदेखि भोट गर्नको लागि चाहिँ याली स्पेस 24 अनि सेन्ड टु
3700।
3700मा सेन्ड गरिदिनु होला। नेपालमा हुनुहुन्छ भने 37,000मा भोट गर्न सक्नुहुनेछ।
37,000।
यदि कन्फ्युज हुनुहुन्छ भने मेरो माथि फेसबुक पेजहरूमा अनि टाइटलहरूमा हेर्न सक्नुहुनेछ। कृपया सबैजनाले भोट गरिदिनु होला। प्रतीक घोराथुकी ल सम्पूर्णले कमेन्ट गरिराख्नु भएको छ, धेरै खुसी छु। र कमेन्ट सँगसँगै हाम्रो भोटिङ लाइन सुरु भएको कारणले तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। कृपया धेरैभन्दा धेरै भोट गर्नुहोला। र अहिले धेरै गीतको रिक्वेस्टहरू पनि आइरहेछ। मैले एपिसोडमा गाउने गीतहरू पनि तपाईँहरूलाई अगाडि मैले सुरुमा इन्ट्रीमा गाइसकेको थिएँ। अब एउटा गीत गाइदिन्छु तपाईँहरूको माझमा, कलकत्ते काइँ भन्ने अफर आइरहेको छ। कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, पिरती मैले नलाको होइन तकदिरमा रैना छ, धानकै बाला झुलौला मायालाई भुलौला। यदि मेरो यस्तो यस्तै प्रस्तुतिहरू तपाईँहरूले अघिल्लो एपिसोड पछिको एपिसोडमा हेर्न चाहनुहुन्छ भने कृपया धेरैभन्दा धेरै भोट गरिदिनु होला। अहिले भने म तपाईँहरूको माझमा यो पेजलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने हाम्रो भोटिङ समय भोलि ठिक 12 बजीसम्म मात्र हुने भएकोले धेरैभन्दा धेरै भोट गरिदिनु होला। तपाईँहरूप्रति यही अपेक्षा राख्दछु। मलाई तपाईँहरूको एक भोटको पनि खाँचो छ, कृपया कन्जुसाइ नगरी जति सक्नुहुन्छ त्यति भोट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सक्दो भोट गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। त्यसको लागि तपाईँहरूको भोट अनि तपाईँहरूको म्यासेजमा म प्रतीक्षामा रहनेछु, किनभने तपाईँहरूले नै यस्तो सपोर्ट गरेको कारणले म यहाँसम्म आएको छु। तपाईँहरूको माया र सपोर्ट मैले सधैँ यसरी नै पाइराखौँ। तपाईँहरूको मनलाई मैले कहिले पनि चित्त दुखाउने काम गर्ने छैन। अबको एपिसोडमा म मेहनत गरेर अगाडि बढ्नेछु। कृपया सबैजनाले भोट गरिदिनु होला र यो लाइभलाई जतिले हेर्नुभएको छ, जतिले कमेन्ट गर्नुभएको छ, कृपया सेयर पनि गरिदिनु होला, किनभने यो टाइममा सेयर गर्न कन्जुसाइ नगर्नु होला। कृपया सेयर गरिदिनु होला। तपाईँको एक सेयरले एक प्रचार हुनसक्छ मेरो लागि। त्यसको लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। त्यसको लागि म धेरै धेरै ऋणी हुनेछु तपाईँहरूप्रति। अहिले चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै भोट गर्नुहोला। म चाहिँ मेरो भोटिङ कोड पनि खोलिसकेको कारणले गर्दा मैले पनि भोट हाल्नुपर्ने हुन्छ। सो तपाईँहरूले धेरैभन्दा धेरै भोट गर्नुहोला।
कोड पनि भन
भोटिङ कोड फेरि पनि बिर्सिनु भएको छ भने एल स्पेस 24 अनि 37,000मा सेन्ड गरिदिनु होला यदि नेपालमा हुनुहुन्छ भने, र विदेशमा हुनुहुन्छ भने एल स्पेस 24 53010मा सेन्ड गरिदिनु होला। र भारतको जति पनि गर्न सक्नुहुन्छ, भारतमा पर्ने 53010मा पठाउन सक्नुहुन्छ।
भारतको मान्छेहरू 53010मा।
र कतारदेखि एल स्पेस 24 अनि 92300मा सेन्ड गर्न सक्नुहुनेछ, 92300मा सेन्ड गर्न सक्नुहुनेछ।
92300।
कृपया धेरैभन्दा धेरै भोट गर्नुहोला। र आइएमई पे एक्टिभ गर्न गाह्रो हुन्छ अबको 24 घन्टा, किनभने 24 घन्टा कुर्नुपर्ने हुन्छ र मसँग र तपाईँहरूसँग त्यो टाइम छैन, किनभने भोलि 12 बजीसम्म मात्रै हाम्रो भोटिङ सुरु हुन्छ। त्यसको लागि तपाईँहरूले आइएमई पेमा यदि हेल्प गर्न चाहनुहुन्छ भने, बाहिरी देशमा हुनुहुन्छ भने र मलाई सहयोग गर्न चाहनुहुन्छ भने 9810914227मा तपाईँहरूले जति सक्नुहुन्छ त्यति आइएमई पे गर्न सक्नुहुन्छ।
नेपालीमा पनि भन त नम्बर,
Thank you so much, love you all.
नेपालीमा पनि भन त।
पक्कै पनि तपाईँहरूले गरिदिनुहुन्छ भन्ने आशा राख्दै तपाईँहरूको माझबाट म लाइभ बिदा हुन्छु। नमस्ते।